नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भएपछि देशको जनसंख्या बृद्धिदर 80 वर्ष यताकै कम भएको भन्दै व्यापक बहस र चिन्ताहरू व्यक्त भइरहेका छन्। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा एउटा परिवारमा औसतमा 4.32 जना रहेका छन्। यस्तो संख्या 2068 सालमा 4.88 जना रहेको थियो। धेरै बच्चा जन्माइने मध्य प्रदेशमा 2068 सालमा एउटा परिवारमा औसतमा 5.80 जना सदस्य रहेका थिए। 2078 को प्रारम्भिक नतिजामा त्यहाँ पनि परिवारको आकार घटेर औसत 5.15 जनामा झरेको छ। कर्णालीमा 2068 सालमा एउटा परिवारमा 5.43 जना सदस्य रहेकोमा 2078मा 4.62मा झरेको छ। यसले धेरै बच्चा जन्माउने प्रवृत्तिमा कमी आएको पुष्टि गर्ने केन्द्रीय तथ्याङ्क विभागको ठहर छ। 2068 को जनगणनामा भन्दा 2078मा नेपालको जनसंख्या करिब 27 लाखले बढेको छ। यसको अर्थ नेपालमा एक वर्षमा करिब 2,70,000 जनसंख्या थप हुन्छ। 2068 सालमा जनसंख्याको वृद्धिदर 1.35% थियो, तर अहिले 0.93%मा झरेको छ। नेपालमा जनसंख्या बृद्धिदर विक्रमसम्म 2038मा 2.62%, विक्रमसम्म 2048मा 2.08%, विक्रमसम्म 2058मा 2.25% रहेको थियो। 2068 सालकै वृद्धिदर कायम रहेको भए 2078 सालको जनसंख्या 3 करोड भन्दा बढी हुने थियो, तर राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाले त्यस्तो देखाएन। जनसंख्या 2,91,92,480मै सीमित रह्यो। 2077 साल असारमै नेपालको जनसंख्या 3 करोड नाघेको उल्लेख गरे पनि अहिले देशको जनसंख्या 2,91,92,480 जना रहेको छ। जनसंख्या घटेपछि यतिबेला सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी भइरहेका छन्। कतिपयले जनगणना वैज्ञानिक ढंगले नभएको भन्ने प्रश्न उठाएका छन् भने कतिपयले तथ्याङ्क संकलनमा गणक घरसम्म नआएको, आफ्नो गणना नै नभएको जस्ता प्रश्न पनि उठाइरहेका छन्। विश्वभरका नेपालीहरूको साझा संस्था भनिने एनआरएनएले 80 लाख नेपाली विदेशमा रहेको दावी गर्दै आएको छ। तर सरकारी तथ्याङ्कमा विदेशिनेको संख्या 21,69,478 जना मात्रै रहेको उल्लेख गरेको छ। विज्ञका अनुसार अब 2078 को जनसंख्या बृद्धिदर 0.93मा झरेकाले जनसंख्या दोब्बर हुन यही अनुपातमा 75 वर्ष लाग्नेछ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार 2068 सालमा एक महिलाले औसतमा 3 जीवित बच्चा जन्माउने गरेकी थिइन्, तर सन् 2019मा गरिएको बहुसूचक सर्वेक्षणले 15 देखि 49 वर्ष उमेर समूहका महिलाले 2 जना मात्र जीवित बच्चा जन्माएको पाइएको छ। अझ शहरी क्षेत्रमा यो संख्या कम छ। जनसंख्याको वृद्धिदर घट्नुका अनेक कारण भए पनि नेपालमा कम बच्चा जन्माउने प्रवृत्ति र बसाई सराई तथा विदेश बसाईका कारण जनसंख्या वृद्धिदर घटेको विश्लेषण गरिएको छ। 2068 सालको तुलनामा 2078 सालमा पुरुष मात्र नभई महिला विदेशिने क्रम पनि बढेको छ। 2078मा विदेशिने महिलाको संख्या 71.09%ले बढेको छ। तथ्याङ्क अनुसार 2068 सालमा 2,37,400 महिला विदेशमा बसोबास गरेकोमा 2078मा यो बढेर 4,06,103 पुगेको छ। जनगणनाको प्रारम्भिक नतिजा अनुसार अहिले 21,69,000 नेपालीहरू अक्सर देश बाहिर नै बस्छन्। अहिले त धेरै युवा देश बाहिर छन्। यसले गर्दा विवाह नगरेकाहरूको बिहे हुने उमेर बढ्यो। विवाह भएकाहरू पनि घर छोडेर गएपछि बच्चा जन्मिने अवस्था कम भएको विज्ञको तर्क छ। अहिले धेरै बच्चा जन्माउन नचाहने दम्पतिको संख्या अधिक हुनुमा शिक्षा, स्वास्थ्य, स्याहारमा लाग्ने ठूलो खर्च कारकका रूपमा रहेको विज्ञहरूको विश्लेषण छ। बाल बच्चा हुर्काउन खर्च लाग्नेदेखि उनीहरूसँग बिताउन अभिभावकसँग पर्याप्त समय नहुनेसम्मका कारणले पनि अभिभावक कम बच्चा जन्माउने योजनामा पुगेको विश्लेषण गरिन्छ। खास गरी शहरी इलाकामा महिला र पुरुष दुवै काममा जानुपर्ने हुँदा त्यसको स्वाभाविक प्रभाव बच्चा जन्माउने दरमा पर्न जान्छ। रोजगारीमा लागेका परिवारले योजना बनाएरै पारिवारिक संरचना तय गर्ने भएकाले विगतमा जस्तै जनसंख्या बढ्नबाट रोकिएको अनुमान तथ्याङ्क विभागका अधिकारीहरूको छ। अहिले शहरी क्षेत्रमा ढिलो विवाह गर्ने, कतिपयले विवाह नै नगर्ने, विवाह गरे पनि सन्तान नजन्माउने, एउटा सन्तान जन्मेपछि अर्को नजन्माउने क्रम बढिरहेकाले जनसंख्या बृद्धिदर घटेको विश्लेषण गरिएको छ। विगतमा छोरा जन्माउनु पर्ने मान्यता बढी थियो, जसका कारण छोरा नजन्मेसम्म सन्तान जन्माइरहनेहरू बढी थिए। तर अहिले छोरा छोरी जे भए पनि एक वा दुई भन्दा बढी नजन्माउने शिक्षित जमात बढ्दै गएपछि पनि जनसंख्या बृद्धिदर घटेको विज्ञहरूको तर्क छ।
सन्तान उत्पादनको दर कम हुँदा सकारात्मक तथा नकारात्मक दुवै प्रकारको प्रभाव पार्ने अर्थविदहरू बताउँछन्। कम सन्तान हुँदा बालबालिकाले राम्रो शिक्षा, राम्रो हेरविचार पाउँछन् भने यसकै कारण भविष्यमा उत्पादनमा सक्रिय हुन सक्ने श्रम शक्ति कम हुँदा देशको समृद्धि र विकासमा बाधा पुग्ने विश्लेषण गरिएको छ। श्रम शक्ति भनेकै कुनै पनि देशलाई कायापलट गर्ने शक्ति हो। श्रम शक्तिकै कारण छिमेकी भारत अहिले विश्वका शक्ति राष्ट्रहरूमा दक्ष जनशक्तिका लागि केन्द्र बनिरहेको छ। देशमा सक्रिय जनशक्ति कम हुँदा चीनमा जस्तो समस्या देखिन सक्ने सम्भावना देखिन्छ। विगतमा जनसंख्या अधिक वृद्धि भएपछि एक सन्तानको नीति लिएको चीनले अहिले युवा जनशक्ति कम हुन थालेपछि 3 सन्तानसम्मलाई जोड दिन थालेको छ। यो अवस्थामा जापान समेत अहिले पुगिसकेको छ। त्यहाँ अधिक जनसंख्या वृद्ध मात्रै रहेका छन्। नेपालको अहिलेको जनसंख्या वृद्धि दरले सक्रिय जनशक्ति बढ्ने क्रममा भने अब सुस्त हुने भएकाले उक्त उमेर समूहबाट समयमै लाभ लिने सरकारी नीति हुनुपर्ने विश्लेषण सुरु भएको छ। समाजशास्त्रीका अनुसार धेरै संख्यामा रहेको उक्त सक्रिय उमेर समूहबाट समयमै जनसांख्यिक लाभ नलिकन विदेश मात्र पठाइरहँदा आगामी दशकमा त्यसको असर देखिनेछ। यसरी समयमै विकास गर्न नसके अबको 2-3 दशकमा नेपालमा पनि वृद्ध मानिस धेरै तर युवा शक्ति कम हुने भन्दै चिन्ता व्यक्त हुन थालेको छ। हाम्रो देशको जनसंख्याको कुरा गर्दा पहाड र हिमाली भेगमा भन्दा तराई क्षेत्रमा जनसंख्या वृद्धि बढी भएको देखिन्छ। पछिल्लो जनगणनाले मुलुकमा क्षेत्रगत हिसाबमा तराईमा जनसंख्याको अत्यधिक चाप देखिएको छ भने जिल्लागत हिसाबले हेर्दा राजधानी काठमाडौँमा जनसंख्याको तीव्र चाप देखिन्छ। 10 वर्षमा पहाडी क्षेत्रमा 3,54,541 जनाले जनसंख्या बढ्दा हिमाली क्षेत्रमा 3,688 जना जनसंख्या कम भएको छ। 10 वर्षमा कुल जनसंख्या 26,97,976 बढ्दा वृद्धिको अधिकांश हिस्सा तराईले नै ओगटेको छ भने पहाडको वृद्धिदर कमजोर हुँदा हिमालमा जनसंख्या वृद्धिदर नै ऋणात्मक देखिन्छ। 2068 सालको जनगणनामा तराईमा कुल जनसंख्याको 50.27% हिस्सा रहेकोमा 2078मा वृद्धि भई 53.66% पुगेको छ। 2068मा 1,33,18,000 जनसंख्या रहेको तराईमा हाल 1,56,65,000 पुगेको छ। यसले तराईमा जनसंख्या व्यवस्थापनको चुनौती थपेको छ। कुल क्षेत्रफलको 23% ओगट्ने तराईमा कुल जनसंख्यालाई आधार मान्दा सबैभन्दा बढी जनसंख्या भएको कारणले गर्दा तराईको स्रोत साधन, विकास, शिक्षा, स्वास्थ्य जस्ता भौतिक सुविधामा सन्तुलन कायम गर्ने चुनौती थप्न सक्छ भने अर्कातर्फ तराईका जिल्लामा बढ्दो बसाई सराईले जनसंख्या व्यवस्थापन जटिल हुन सक्छ। हाम्रो जस्तो सानो र विकासोन्मुख मुलुकमा अभाव र बेरोजगारीका बीच देखिएको घट्दो जनसंख्या वृद्धि दरलाई केहीले भने राम्रो तथ्याङ्कका रूपमा लिएका छन्। केही वर्ष अघि जनसंख्या वृद्धि दरले विकराल रूप लिएको भन्दै चिन्ता व्यक्त गरिएको अवस्थामा अहिले मत्थर देखिएको भन्दै यसमा खुसी मान्नुपर्ने कतिपयले धारणा राखेका छन्। घट्दो जनसंख्या वृद्धि दरले एकातर्फ नेपालीहरूको चेतनाको स्तर वृद्धि भएको मान्न सकिन्छ भने अर्कातिर कठिन जीवनचर्याका कारण बोझ घटाउने उद्देश्यले पनि उनीहरू सन्तानोत्पादनतर्फ आकर्षित नभएको अर्थ लगाउन सकिन्छ। नेपालमा 2077 असारमै 3 करोड नाघेको उल्लेख गरिएको जनसंख्या अहिले 3 करोड पनि पुगेन। जनगणना अनुसार 80 वर्ष यताकै जनसंख्या वृद्धिदर न्यून देखिएको छ। जनसंख्याको घट्दो वृद्धिदर देशका लागि के फाइदा के बेफाइदा, तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।